बालेनलाई खोल्न नदिएको टुकुचा भासिएर भ्वाङ पर्यो। आँखै अगाडि भ्वाङ पर्दा समेत टुलु टुलु हेर्नुपर्ने बाध्यतामा महानगर, कार र प्रहरी नै भ्वाङमा खसे।
श्रद्धेय मेयर साहबले टुकुचा खोल्नुपर्छ भन्ने विषय चाहिँ जस्टिफाई भएको छ।
ठ्याक्कै पासो थापेकै हो नि। यस्तो चिजमा त राजनीति गर्ने गरेर त हुँदैन नि। अब गर्ने मान्छेले त गर्न दिनु पर्यो।
भित्र भ्वाङ परेको छ मुनि, अनि माथिबाट हाल्दै गर्छ, त्यो पुवाल त चुहिँदै जान्छ, पानी पर्छ, त्यसलाई बगाएर लगिरहन्छ क्या।
भ्वाङ परेको छ, बाहिर टालटुल गरेर टेप हाल्छन्।
काठमाडौँ महानगर क्षेत्रभित्रको जुन टुकुचा छोपिएको छ त्यो विभिन्न ठाउँमा समस्या पर्नेवाला छ र त्यहाँ चाहिँ खोला छोपिएर त्यो जुन आग राखेर कति वर्ष अगाडि त्यो गर्यो, त्यो जीर्ण अवस्था भइसकेको छ र त्यो अन्त पनि विभिन्न ठाउँमा पाल पर्नेवाला छ। टुकुचा चाहिँ खोला खोलेर त्यो चाहिँ सम्भावित दुर्घटना बचाउन जरुरी छ।
अब यहाँ अगाडि काठमाडौँ महानगरपालिकाको अफिस छ, बालेन शाह यहीँ बस्छन्, उहाँको अफिस अगाडि परेको छ यो।
होइन होइन, परेको छ, उसलाई गर्न दिँदैन। उसले त तुरुन्तै उसले बनायो भने त अहिले तुरुन्तै हामी नै आएर बनाइदिन्छौँ। उसले आह्वान गरिदियो भने त उसलाई बनाउनु नदिए होइन, मुद्दा गरे होइन।
यस्तो यस्तो भएको किसिमले यो सडक विभागले वास्ता पनि गरेन। म यहीँ गाह्रो, मैले देखिरहेको छु दिनमा, राति पनि डेन्जर छ। अनि हामीले त्यो यस्तो एउटा चाहिँ पोल हालिदिन्छु, कोही मान्छेलाई यस्तो दुर्घटना नहोस् भनेर चाहिँ।
सडक विभागले बनाउँछ हेर्नुहोस्, अब यहाँ सडक विभाग मिलेर बनाउला, बनाएन भने बालेनले नै बनाउँछन्, नबनाउने कुरो होइन, हेरेर त बस्दैनन्।
नगरपालिका त यहीँ छ, ठ्याक्कै नजर आँखाले देखिरहेको छ। त्यही भएर यो सडक विभागको कमजोरी हो, मान्छे नमन्जेलसम्म यस्तै गर्छ। मान्छे जब मऱ्यो तब माथि मान्छे तातेपछि मात्र अनि होला जस्तो।
त्यसको रुट कज के हो भन्ने कुरा चाहिँ हेरिएको थिएन।
हजुर।
रुट कज चाहिँ के थियो भने त्योभन्दा तल चाहिँ टुकुचा थियो।
अँ।
टुकुचाको तलको पानीको बहावले माटो तान्यो र भ्वाङ पर्दै गयो।
रातो कार थियो, रातो कार पनि दब्यो, दब्दाखेरि आधी चक्का चाहिँ अगाडि पर्यो। अनि हामीले चार पाँचजना मिलेर यहाँ राख्नु हुँदैन, दुर्घटना हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ ठेलेर चाहिँ बाहिर राख्नु भयो।
तर मार्ग प्रहरीको एकजना इन्सपेक्टर साहब त्यहाँ हेर्ने क्रममा तल खस्नु भएको छ।
ओहो।
उहाँको सञ्चार सेट तल खसेको छ भाँसिएर गएर।
अँ।
कुनै पनि बेला दुर्घटना हुनसक्छ नि त।
दर्शकवृन्द, मेयर बालेन शाहलाई खोल्न नदिएको टुकुचाको केही भाग भासिएर भ्वाङ परेको छ। अति व्यस्त सडकमा भ्वाङ परेपछि सवारी आवागमन अस्तव्यस्त भएको छ। सडक विभाग अन्तर्गत पर्ने उक्त सडकमा यो भिडियो तयार पारुन्जेल सडक विभागको उपस्थिति छैन। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि सडक भ्वाङ पर्दा समेत महानगर टुलु टुलु हेर्नुपर्ने बाध्यतामा छ। सबैको क्षेत्राधिकार भन्दै पोलभरि सबी सबी लेख्ने सडक विभाग जो न्यु रोडमा रातारात सयौं कर्मचारी उतारी बालेनले खनेको बाटो पूर्ण गए आज गुमनाम छन्। सडकको यस्तो अवस्थाले जनआक्रोश बढेको छ।
यो पहिला कस्तो थियो भने हल्का मात्रै त्यो दबेर गएको छैन पहिला, अनि पछि हुँदा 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 अलिकति दब्यो, दबी नै राख्यो, दबी नै राख्यो, गाडी चलिरहेछ।
ए दबी नै राखेको थियो हिजोसम्म त गाडी चलिरहेको थियो त।
अनि त्यसपछि सडक विभागको मान्छे आएर यही गिटी हालेर हाल्छ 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 हाल्छ, अनि गाडी फेरि त्यो टाइट हुन्छ, अनि गाडी चला चला हुन्छ, रात दिन गाडी चला चला हुन्छ।
ए भनेको फास्स फुस्स पहिला गइरहेको थियो, सडक विभाग आयो अलिअलि तानतुन गरे।
पहिला गइरहेछ, टालटुल गऱ्यो, त्यो साबेले पुऱ्यो गऱ्यो, अनि गाडी ठुल्ठुलो हेभी हेभी गाडी पनि आयो, टुक्का टक्क त्यो के हुन्छ अरे त्यो भासिँदैन। अनि फेरि पानी पऱ्यो भने तलबाट चाहिँ पानीले चाहिँ छालले हान्छ, छालले हान्दा हान्दा चाहिँ कस्तो भयो भने अनि दब्यो, दब्दाखेरि गर्दा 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 सडक विभाग आउँछ, दुईजनाहरू तिनजनाहरू आउँछ, आउँदा आउँदा त्यही माटो हाल्यो, त्यही माटो हालेर चाहिँ अन्त त्यति गर्छ जिन्छ।
काठमाडौँकै कार्यपालिकाको अफिस भनौँ, काठमाडौँ महानगरपालिकाकै कार्यालय अगाडि चाहिँ भ्वाङ परेछ सडक।
त्यो सडक चाहिँ काठमाडौँ प्लाजासँगैको उत्तर साइडको सडक झनै 2-3 महिनादेखि नै भ्वाङ पर्दै आएको र भ्वाङ परेको कुरालाई चाहिँ सडक विभागले पनि त्यो पुर्ने कुरामा महानगरले पनि त्यसमा इनिसिएसन लिएर पुर्दै आएको। जति पुर्दै गयो पुरेको 2 दिनपछि फेरि खाल्टो पर्ने, त्यो खाल्टो पर्यो फेरि पुर्यो, खाल्टो पर्यो फेरि पुर्यो, त्यो क्रम चलि नै रहेको थियो।
हजुर।
त्यो समस्या के थियो भन्ने कुरा चाहिँ वास्तवमा त्यसको रुट कज के हो भन्ने कुरा चाहिँ हेरिएको थिएन।
हजुर।
रुट कज चाहिँ के थियो भने त्योभन्दा तल चाहिँ टुकुचा थियो।
अँ।
टुकुचाको तलको पानीको बहावले माटो तान्यो र भ्वाङ पर्दै गयो।
अँ।
त्यस्तै मलाई के लाग्छ भने काठमाडौँ महानगर क्षेत्रभित्रको जुन टुकुचा छोपिएको छ त्यो विभिन्न ठाउँमा समस्या पर्नेवाला छ र त्यहाँ चाहिँ खोला छोपिएर त्यो जुन आग राखेर कति वर्ष अगाडि त्यो गर्यो, त्यो जीर्ण अवस्था भइसकेको छ र त्यो अन्त पनि विभिन्न ठाउँमा पाल पर्नेवाला छ।
हजुर।
र टुकुचा चाहिँ खोला खोलेर त्यो चाहिँ सम्भावित दुर्घटना बचाउन जरुरी छ। र त्यहाँ मैले के भनेको छु भने, हुन त म प्राविधिक होइन, हाम्रो प्राविधिक त्यस्तै प्राविधिक मार्फत चाहिँ सडक विभागसँग पनि हाम्रो कोअर्डिनेसन भएको छ। त्यहाँ पुल नहानिकन विकल्प छैन। जतिसुकै चाहिँ तपाईँको त्यहाँ गरे पनि तलपट्टि खोला बगिरहेछ, खोलाको बहाव बढ्ने बित्तिकै पानी हुने बित्तिकै त्यो खोलाले पानी तान्ने, पानीले चाहिँ माटो तान्ने र प्वाल पर्ने स्थिति भएको कारणले गर्दाखेरि त्यहाँ पुल हाल्नुभन्दा अरू विकल्प छैन। तलै बेसमेन्टबाट पिलर उठाएर लिएर आएर टेक्निकल्ली हेरेर इन्जिनियरहरूले डिजाइन गरेर त्यो पुल हाल्न जरुरी छ। त्यस्तै अन्य ठाउँमा त्यस्तो समस्या देखिन सक्छ। र मलाई के लाग्छ भने म आफै टुकुचा खोला उत्खनन कार्यमा संलग्न भएको र अब निर्देशनअनुसार काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो अन्य ठाउँमा पनि समस्या आउन सक्छ र त्यो टुकुचा खोला खोलिनुपर्छ भन्ने चाहिँ यो चाहिँ प्रमाणित भएको भन्ने मलाई लाग्छ।
बिग्रिनु त स्वाभाविक हो, बिग्रिन्छ, तर बिग्रिएपछि तुरुन्तै बनाउनु चाहिँ पऱ्यो नि त, बनाउनु पऱ्यो। यसको समाधान के छ, खोल्नु पऱ्यो। अब तपाईँको यहाँबाट त्रिपुरेश्वरबाट यहाँ आउने बाटो यो मात्रै हो, लामोबाट जाने, यो चक्रपथबाट जाने कि नेपालबाट जाने कि महाराजगञ्जबाट जाने, लैनचौरबाट जाने बाटोहरू छ। रुटको गाडी जाने बाटो यो मात्रै हो। हेर्नुहोस्, तपाईँको अरू त वान वे छ। पहिल्यैदेखि थाहा छ त उनीहरूलाई। 3 महिना भनेर त सानो सानो टाइम होइन नि, 3 महिना यो बर्खा सुरु भएदेखिको भएको यो।
जेठ असारदेखि सुरु भएको, फेरि माटो राख्छ, फेरि त्यस्तै हो, फेरि माटो राख्छ, फेरि यसले तिनचोटि भयो, तेस्रो पटक भयो।
भनेको यो तपाईँको गुणस्तरीय रूपमा बनाएनन्, टालटुल मात्र गरे,
टालटुल त्यतिकै राखेर मात्र आयो, त्यही हो।
भित्र चाहिँ भ्वाङ छ, बाहिर चाहिँ टेप लगाउने होइन, सुन्दर देखाउने।
भित्र वाङ छ, के टेप लगाएर अब त्यतिकै सुन्दर देखाइदियो त्यतिकै।
त्यो त पासो थापे जस्तो भएन दाइ।
त्यो पासो ठ्याक्कै पासो थापेकै हो नि।
यता पनि वान बाई गरिदिएछ, यता पनि वान बाई गरिदिएछ। अब गर्ने कताबाट जाने हो?
अब के भन्नु
फेरि बाग दरबारमा घुमेर जानु पर्यो।
हो
अब कि ट्राफिक यो बाटो खोलिदिनु पर्यो, 1 बाई 2 बाई गरिदिनु पर्यो पहिला जस्तै।
अहिलेको लागि? हो।
होइन, अब पहिला जे छ त्यो त छँदैछ, तर अहिलेलाई अब त्यहाँ पनि लाइसेन्स काट्दै चिट काट्दो रहेछ अघि आउँदाखेरि।
हजुर।
अब के गर्नु के गर्नु थाहा भएन।
कतिपय अवस्थामा त घरकै सुरबाट बगेको घरै मुनिबाट पनि भन्ने सुनिँदाखेरि त घरभित्रै पनि समस्या नआउला भन्न सकिएन जनताको।
पक्कै नै हेर्नुहोस्, प्रकृतिलाई चाहिँ अहिले जति पनि डिजास्टर भइरहेछ, प्रकृतिलाई कहिले पनि च्यालेन्ज गर्नुहुन्न भन्ने मलाई लाग्छ। जब प्रकृतिलाई चाहिँ हामीले च्यालेन्ज गर्न थाल्छौँ, प्रकृतिमय तरिकाले हामी व्यवहार गर्न थाल्दैनौँ, प्रकृतिले त त्यसपछि आफ्नो चाहिँ वे आउट खोज्छ नि त। त्यस्तै अहिले खोलाको नदी किनाराको पनि त्यही हालत हो। जुन किसिमले पानीको बहाव उसको आफ्नो चाहिँ सजिलै तरिकाले बग्न पाउने जुन अधिकार छ, त्यसलाई मानवले जब कुण्ठित गर्दै साँघुरो न्यारो बनाउँदै गयो, त्यसपछिको समस्या हो नि। त्यस कारण प्रकृतिलाई च्यालेन्ज कसले गर्नु हुन्न, प्रकृतिमय भएर चाहिँ हामीले चाहिँ जीवनयापन गऱ्यौँ भने, विकासका कुराहरू गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो आर्थिक वर्षको कतिपय नीति कार्यक्रममा पनि हामीले मेयर बालेन शाहले वाचन गरिरहेको नीति तथा कार्यक्रममा टुकुचा विषय आएको थियो। कार्यालय अगाडि नै त्यसरी भ्वाङ परेको छ, टुकुचामा त्यस्तो भ्वाङ परेको छ, सडक भाँसिएको छ भनेपछि महानगरपालिका अब त्यो टुकुचा खोल्ने कार्यक्रमबाट पछाडि हट्छ कि अब के हुन्छ?
यो त नीतिगत कुरो, निर्णयको कुराहरू चाहिँ माथि हाम्रो चाहिँ सचिवालय अथवा महानगरबाट निर्णय हुने विषय हो। म आफै पनि महानगरवासी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो श्रद्धेय मेयर साहबले टुकुचा खोल्नुपर्छ भन्ने विषय चाहिँ जस्टिफाई भएको छ। यो सबैले आँखाबाट हेर्नु भएको छ। तपाईँले एउटा चाहिँ दुःखद कुरा सुनाउँ, हिजो साँझ हाम्रो चाहिँ प्रहरी दरबारमार्ग प्रहरीको एकजना इन्सपेक्टर साहब त्यहाँ हेर्ने क्रममा तल खस्नु भएको छ।
ओहो।
उहाँको सञ्चार सेट तल खसेको छ भाँसिएर गएर। कुनै पनि बेला दुर्घटना हुनसक्छ नि त। त्यो दुर्घटनालाई मध्यनजर गरेर त्यसलाई नेग्लिजेन्स नगरिकन त्यो टुकुचा खोलाको जुन चाहिँ भाँसिएको भनौँ अथवा त्यो दबेको कुराहरू चाहिँ त्यसलाई चाहिँ म्यानेज गरेर खोला चाहिँ ओपनै गर्नुपर्छ। प्रकृतिलाई लुकाउने होइन, खोला हो, खोलालाई चाहिँ खोलाको रूपमा चाहिँ राख्नुपर्छ भन्ने हाम्रो मेयर साहबको जुन छ त्यो कुरा चाहिँ आम जनताले नाङ्गो आँखाले हेर्नु भएको छ, त्यो जस्टिफाई भएको छ जस्तो मलाई लाग्छ।